पटक–पटकको चेतावनीपछि चितवन प्रशासनको कडा कदम, बासी र सडे गलेका परिकार बेच्ने मिष्टान्न भण्डार बन्द। भरतपुर महानगरपालिका 10 स्थित जिल्ला प्रशासन कार्यालयको नजिक रहेको शिव शम्भु मिष्टान्न भण्डार बन्द गराइएको छ। उपभोक्तालाई बासी तथा सडे गलेका खाद्य पदार्थ बिक्री गरेको पाइएपछि प्रशासनले बन्द गराएको हो। भरतपुर महानगरपालिकाको बजार अनुगमन टोलीले यसअघि अनुगमनका क्रममा उक्त मिष्टान्न भण्डारलाई जरिवाना गर्दै सुधारका लागि निर्देशन दिएको थियो। साथै पटक पटक मौखिक रूपमा सावधानी अपनाउन, खाद्य स्वस्थता कायम गर्न तथा उपभोक्ताको स्वास्थ्यप्रति जिम्मेवार बन्न आग्रह गरिएको थियो। तर महानगरपालिकाको निर्देशन र चेतावनीलाई बेवास्ता गर्दै व्यवसाय सञ्चालन गरिरहेको तथा उपभोक्तालाई बासी सडे गलेका खाजा तथा खाना बिक्री वितरण गरिरहेको गुनासो निरन्तर आएपछि हिजो सोमबार प्रमुख जिल्ला अधिकारी सहितको संयुक्त अनुगमन टोलीले आकस्मिक निरीक्षण गरेको थियो। अनुगमनका क्रममा पुनः खाद्य स्वच्छता सम्बन्धी गम्भीर लापरवाही भेटेपछि उपभोक्ता हित तथा सार्वजनिक स्वास्थ्यलाई ध्यानमा राख्दै आजबाट शिव शम्भु मिष्टान्न भण्डार तत्कालका लागि बन्द गराइएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। अनुगमन टोलीले खाद्य व्यवसाय सञ्चालन गर्ने सबै व्यवसायीलाई गुणस्तरीय, स्वस्थ र सुरक्षित खाद्य पदार्थ बिक्री वितरण गर्न आग्रह गर्दै नियम विपरीत कार्य गर्ने व्यवसायमाथि कडा कारबाही गरिने चेतावनी दिएको छ।